पछिल्लो पटक बेरुजु बढेर 11 खर्ब 83 अर्ब 26 करोड पुग्यो, तर पनि सुशासनको नारा घन्किन छाडेन। 1.5 वर्षभित्र सरकार 3 पटक फेरियो, तर पनि हरेक सरकार सुशासन जिन्दाबाद भन्न छाड्दैन। भ्रष्टाचार गर्ने मुलुकहरूको सूचीमा नेपालको सुधार पटक्कै छैन, तैपनि सुशासन कायम गरेर छाड्छौँ भन्न छाडिँदैन। भ्रष्टाचार विरुद्ध अख्तियारमा पर्ने उजुरी संख्याले पछिल्लो पटक 20,000 नागिसक्यो, तर पनि भ्रष्टाचार मुक्त समाज भन्न छाडिँदैन। सर्वसाधारणका लागि सार्वजनिक सेवामा ढिलासुस्ती मात्र नभई महँगो छ, दण्डहीनता मौलाउँदो छ, तर पनि सुशासनको रटान जारी छ। राजनीतिक हस्तक्षेपले मुलुकका सार्वजनिक संस्थाहरूदेखि लिएर सबै निकाय अस्तव्यस्त बन्दा कुनै पनि दलहरू सुध्रिन चाहँदैनन्। बेथिति उराट लाग्दो छ। सरकारी र सार्वजनिक कार्यालयहरूमा कर्मचारीको मनपरी राज छ। नखाई केही काम गर्न नमान्नेहरूको रजाई छ। तस्करको रजगज छ, बिचौलियाको बिगबिगी नै छ। बजारमा बेथिति छ, महँगी हरेक दिन उकालो लाग्दो छ। तर पनि सरकार र दलहरूको प्राथमिकतामा सुशासन नै पर्छ। बोली र व्यवहार नमिलेको यो विषयमा तारतम्य मिलाउन नसक्दा सुशासन शब्दप्रतिको मोह भने सरकार र दलहरूमा घटेको छैन।
सुशासनको रटान लगाउँदा सरकारले सामाजिक उत्तरदायित्व समेत भुल्दै गएको छ। जनताका सामान्य समस्या समेत सम्बोधन गर्न नसकेको सरकारले न्यूनतम आधारभूत आवश्यकता समेत पूरा गर्न चुक्दै आएको छ। गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य जस्ता मौलिक हकमा समेटिएका पक्षबाट 60 लाख भन्दा बढी जनता अझै टाढा छन्। यो देशका हरेक 5 मध्ये एकजना गरिबीको रेखामुनि रहेको तथ्याङ्कले देखाउँदा मुलुक कतातिर जाँदैछ प्रष्ट भएको छ। कि नारा नलगाउनु कि लगाएपछि पूरा गर्नेतर्फ प्रतिबद्ध बन्नु। लाजले नछोएका दल र सरकारलाई देश र जनताप्रतिको दायित्व अझै सम्झाउनु पर्ने हो भने दर्जनौ आन्दोलन र नरसंहारमा ज्यान गुमाएकाहरूको आत्माले नधिकारला र देशमा भएका हरेक आन्दोलन जनता र देशकै नाममा भएका हुन्। हरेक उपलब्धि पछि जनतालाई नै अघि सारेर सुशासनको नारा लगाइएकै हो। तर खोइ त उही पञ्चायती पारा अझै पनि। नेताहरू मोटाउने र गरिबीको रेखा मुनि परेका नेपालीको संख्या बढ्दा आन्दोलनका उपलब्धि के त? यिनै प्रश्नहरू अघि सारेर जनताले फेरि अर्को आन्दोलन गर्नु नपरोस्। सचेत बनुन् दलहरू।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारको बोली र व्यवहार मिलेन। सुधार्नुपर्ने धेरै सार्वजनिक निकाय अझै असरल्ल। सरकार र सत्तारूढ दलहरू सुध्रिएनन्।
निर्मला पन्त हत्या प्रकरणको नयाँ सिराबाट अनुसन्धान सुरु। 6 वर्ष यता रहस्यमै रहेको घटना पट्टाक्षेपका लागि अर्को समिति गठन। प्रहरी प्रशासनलाई दाग मेट्ने अवसर।
नेपाल बंगलादेश बीच विद्युत व्यापार आजबाट सुरुवात। बंगलादेशलाई दैनिक 40 मेगावाट विद्युत बिक्री। ऊर्जा व्यापारमा कोसे ढुङ्गा भएको ऊर्जा मन्त्री खड्काको भनाई।
इजरायली आक्रमणबाट पछिल्लो 24 घण्टामा गाजामा कम्तीमा 28 जना मारिए, 120 जना घाइते। लेबनानको सयौं स्थानमा हवाई आक्रमण।
र मङ्सिर 15 गतेदेखि हुने नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्ट्सबाट हुने। टियु मैदानको खेल अन्तर्राष्ट्रियकरण गर्ने क्यानको सफल प्रयास।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 100 दिने उपलब्धि सार्वजनिक गर्दै यो सरकारले गर्छु भनेको काम 70% काम पूरा गरेको दावी गरे। 274 मध्ये 185वटा काम पूरा गरेको तथ्याङ्क नै सार्वजनिक गर्यो। तर आम जनताले भने प्रधानमन्त्री ओलीले भने झैं महसुस गर्न पाएका छैनन्। विज्ञहरूले समेत यो सरकारमाथि आम जनताको जति भरोसा थियो सोही अनुरूप भने गर्न नसकेको बताएका छन्।
अङ्कहरू आफैमा के हुन् र वास्तवमै महत्त्वपूर्ण कुरा भनेको ती अङ्कहरूले छोएका जीवन, हल्का बनाएका पीडा र देखाएका सुन्दर भविष्य हुन्। यो भनाई प्रधानमन्त्री केपी शर्मा ओलीको हो। गत कार्तिक 7 गते आफू नेतृत्वको सरकारको 100 दिने उपलब्धि सुनाउँदै भनेका थिए, आफैले आफैले 70 नम्बर दिएको यो सरकारले के साँच्चै उसै गरी काम गर्न सकेको छ त? मुलुकको अर्थतन्त्र, सुशासन र दैनिक सेवा प्रभावको काम प्रधानमन्त्रीले भने जस्तै चलेको छ त भनेर सर्वसाधारणलाई सोध्यो भने सकारात्मक जवाब त कसैले दिँदैन नै, स्वयं सत्तारूढ दलका नेताहरूलाई सोध्यो भने पनि उनीहरू समेत सन्तुष्ट छैनन्।
आफ्ना मान्छे आफ्ना मन्त्री बनाउने दौडधुप गर्ने, काम गराउनका निम्ति दौडधुप गर्नु पर्दैन भने प्रधानमन्त्री बन्ने रहर हुने, मैले सब यसरी काम गर्नुपर्छ भन्ने हुनु हुँदैन। प्रधानमन्त्रीका मन्त्रीका सल्लाहकार बन्न हुने, यसरी काम गर भनेर भन्न नसक्ने, के सरकारको काम माखा धपाउने हो, पुच्छर भन्ने हो कि टाउको भन्ने हो? समयको गरिब सबै हुन्छ क्या, समयअनुसार काम गर्नुपर्छ, समयको आवश्यकता र चाहना अनुसार काम गर्न सक्नुपर्छ। त्यो बाटोमा सरकार छैन।
काङ्ग्रेस एमाले नयाँ सरकार गठनका लागि गठबन्धन गर्दा भ्रष्टाचार नियन्त्रण र सुशासनलाई महत्त्वको साथ उल्लेख गरेका थिए। तर यो विषयमा सरकारले आशामुखी काम गर्न सकेको छैन। ओली प्रधानमन्त्री हुनासाथ कङ्ग्रेसले गिरिबन्धु टी स्टेटको विषय उठाउन छाड्यो। उस्तै प्रकृतिको संलग्नमा अरू मतियारहरू थुनामा रहेका बेला नक्कली शरणार्थी प्रकरणमा मुछिएका बालकृष्ण खाँडले थुना बाहिरै रहने सुविधा पाए। उनीहरू विरुद्ध माथिल्लो अदालतमा नगएको प्रचण्ड सरकारको रवैयालाई ओली सरकारका महान्यायवक्ताले पनि निरन्तरता दिइरहेका छन्। बाढी, पहिरो र डुबानमा परेकाहरूको उद्धार, राहत वितरण र पुनर्स्थापनामा चुकेको सरकार मुलुकको अर्थतन्त्र सुधारमा समेत उसै गरी चुकेको छ। सुशासनको क्षेत्रमा र भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा समेत सरकार उसै गरी चुकेको स्वयं सत्तारूढ दलभित्रै यसबारे चर्चा हुने गरेको छ। प्रधानमन्त्रीकै दल एमालेका नेताहरूले समेत सरकारले धेरै गर्न सक्नु पर्थ्यो, तर सकेको काम भने गरिरहेको भन्दै चित्त बुझाइरहेका छन्।
सरकारको कामको सन्दर्भ चाहिँ कस्तो हुँदो रहेछ भने अपेक्षा कस्ता गरिएको थियो त्यसमा भर पर्दो रहेछ। कतिपय नेताहरूसँग जनताको खास अपेक्षा हुँदैन, उसको खास प्रगति पनि मान्छेले खोज्दैनन्। केपी शर्मा ओलीसँग चाहिँ अलि बढी मान्छेहरूको अपेक्षा थियो, उहाँ आइसकेपछि चाहिँ के के न हुन्छ भन्ने यो बढी अपेक्षा गर्ने कुराले र यथार्थ वस्तुगत परिस्थिति कहिलेकाहीँ तादात्म्यता प्राप्त नहुँदाखेरि चाहिँ कहिलेकाहीँ समस्या हुँदो रहेछ। अहिले देखिँदाखेरि सरकारले मध्यम स्तरकै काम गरेको, प्रगति गरेको देखिन्छ। खास ठुलो उपलब्धि अपेक्षाकृत भए जस्तो पनि देखिँदैन, धेरै नराम्रो पनि छैन, मध्यम खालको छ। आगामी दिनमा यसलाई अझै बढाउँदै जानुपर्छ र राम्रो गर्नुपर्छ भन्ने पक्षमा हामी।
विगतमा धेरै भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा अग्रपंक्तिमा पर्दै आएको नेपाल अहिले पनि उस्तै अवस्थामा छन्। दशैंको मुखमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार मुद्दामा प्रारम्भिक रूपमा दोषी ठहर भएका व्यवसायी मिनबहादुर गुरुङबाट पार्टीका लागि जग्गा लिने निर्णय गरे। यो विषयले त एमाले भित्रै ठुलै रडाको मचियो। जुन विषय अदालतसम्म पुग्यो, जसलाई अदालतले समेत तत्काल कार्यान्वयन नगर्न आदेश दियो, जसलाई सबैले यो नीतिगत भ्रष्टाचार भएको भन्दै चौतर्फी विरोध भयो। विज्ञहरूले समेत यसलाई राजनीतिक भ्रष्टाचार मात्र नभई नीतिगत भ्रष्टाचार नै भएको दावी गर्दै आएका छन्।
किन जसलाई कारवाही गर्नुपर्ने छ अथवा कारवाहीको भागी हुन सक्ने सम्भावनाको मान्छेसँग कुनै चाहिँ वस्तु, जिन्सी, नगदी कुनै चाहिँ लियो भनौँ भने त्यो चाहिँ भ्रष्टाचार भन्ने ठहर्छ। त्यसो हुँदाखेरि यहाँ त के छ भने मिनबहादुरको त अहिलेसम्म चाहिँ अदालतमा चाहिँ मुद्दा छ नि, भोलि चाहिँ अब त्यो के अरे पुनरावेदनमा अथवा सर्वोच्चमा त्यो रिट जाने कि नजाने भन्ने कुरो कहाँ भर पर्छ भन्दाखेरि कार्यपालिकाको चाहिँ त्यो सरकारी वकिलमा चाहिँ भर पर्छ। प्रधानमन्त्रीले आदेश दिन सक्ने नैतिक चाहिँ साहस हुन्छ हुन्न त्यहाँ चाहिँ हो। त्यसो हुनाले यो चाहिँ के भइराखेको छ भन्नु भने यो चाहिँ पोलिटिकल करप्सन भएको छ। यसलाई चाहिँ यो चाहिँ मोरल करप्सन पनि हो यो।
यता सार्वजनिक संस्थानहरू यथावत राख्ने, खारेज भएको भूमि आयोग गठन गरेर कार्यकर्ता भर्ती केन्द्र बनाउनु, सार्वजनिक सेवा प्रवाहमा कुनै प्रगति नहुनु, यी सबैलाई ओली सरकार सुशासनमा चुकेको सङ्केतका रूपमा मान्न सकिने विज्ञहरूको बुझाइ छ। त्यस्तै कङ्ग्रेस र एमाले बीच राजनीतिक सहमति गर्दा भएको 7 बुँदे सहमति पत्रमा मुलुकको राजनीतिक स्थायित्वको लागि संविधान संशोधन, राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार नियन्त्रण एवं सुशासनको विषय प्राथमिकताका साथ उल्लेख थियो। तर यो सहमति र सम्झौता अनुसार सरकारले डेलिभरी दिन नसकेको राजनीतिक विश्लेषकहरूको समेत टिप्पणी छ।
जो हाम्रो अपेक्षा थियो, अपेक्षा अनुसारको चाहिँ सरकारले काम गर्न सकेन। प्रधानमन्त्री ओली के विगतको उनको प्राइम मिनिस्टरसिप र अहिलेको प्राइम मिनिस्टरसिपमा उनको जुन प्रधानमन्त्रीत्व जुन एउटा लिडरसिपको जो क्यापासिटी थियो त्यो कमजोर देखियो। उनले त्यसलाई चाहिँ प्रधानमन्त्रीलाई सही ढङ्गले हाँक्न सकेको पनि देखिएन। त्यसै गरी दलहरू बिचबाट मन्त्रालयमा जो जो मन्त्रीहरू हुनुहुन्छ, मन्त्रीहरूले पनि व्यक्तिगत क्यापासिटीमा पनि केही मन्त्रीहरूले एकाध काम गरे होलान्, तर समग्रमा मन्त्रीमण्डलमा रहेका साथीहरूले पनि व्यक्तिगत क्यापासिटीमा पनि मन्त्रालयको विशेषमा पनि राम्रो प्रभाव छोड्न सकेको, कार्य सम्पादन राम्रो गर्न सकेको देखिएन।
राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिनुका साथै आर्थिक शिथिलता अन्त्य गर्ने, आर्थिक गतिविधि चलायमान बनाउने अनि बाह्य लगानी प्रोत्साहन गर्ने र मर्यादित रोजगारी सिर्जना गर्ने विषयलाई सत्ता परिवर्तनको औचित्य पुष्टि गर्ने आधारको रूपमा प्रस्तुत गर्न नसकेको धेरैको बुझाइ छ।
कञ्चनपुरकी बालिका निर्मला पन्त हत्या भएको 6 वर्ष बितिसक्यो, तर नेपाल प्रहरीले दोषी पत्ता लगाउन सकेको छैन। समयसँगै सेलाएको यो प्रकरण अहिले पुनः चर्चामा छ। प्रहरीले पुनः एक समिति नै गठन गरेर यसको सूक्ष्म अध्ययन थालेको छ।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 6 वर्षभन्दा बढी समय बित्दा पनि प्रहरी उक्त प्रकरणको दोषी पत्ता लगाउन सकेको छैन। 6 वर्षको अवधिमा उक्त प्रकरण छानबिनका लागि 11वटा समिति गठन भए, तर प्रहरी अभियुक्तसम्म पुग्न सकेन। यसले प्रहरी संगठनकै अनुसन्धानमा पनि धेरै प्रश्न उठेका छन्। समयसँगै गुमनाम बनेको यो प्रकरण अहिले पुनः चर्चामा छ। एक व्यक्तिले आफू निर्मला पन्त हत्याको प्रत्यक्षदर्शी भएको र हत्यामा संलग्न 3 जनाको नाम पनि बताइदिन सक्ने दावी गरेपछि यो घटना पुनः सतहमा आएको हो। नेपाल प्रहरीले पुनः एकपटक निर्मला हत्या प्रकरणको अनुसन्धानका लागि नयाँ समिति गठन गरेको छ। नयाँ बनेको समितिले यसअघि निर्मला हत्या प्रकरणमा भएका सबै अनुसन्धान प्रतिवेदनको सूक्ष्म अध्ययन गर्नेछ।
हामीले र पुराना समिति अनुसन्धान चाहिँ समितिहरूले पत्ता लगाएका, कन्क्लुड गरेका निष्कर्षहरूलाई पनि हामीले सूक्ष्म हिसाबले अनुसन्धान अगाडि बढाउँछौँ। हामी फिल्डमा जान्छौँ। हामीले देखिने गरेर भन्दा पनि नदेखिने हिसाबमा, सूक्ष्म हिसाबमा यसको अनुसन्धान प्राविधिक रूपमा अगाडि बढाइरहेका छौँ। हाम्रो चाहिँ टेक्निकल पर्सनहरू पनि डिप्लोय भएका छ, फिल्डमै छन्। अहिले पनि हाम्रो टेक्निकल पर्सनहरू फिल्डमै छन्। हाम्रो चाहिँ सिआइबीको टोलीहरू पनि फिल्डमै छ, काम गरिरहेको छ।
समितिमा केन्द्रीय प्रहरी कार्यालय, अपराध अनुसन्धान महाशाखा तथा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले संयुक्त रूपमा अध्ययन गर्ने बताइएको छ। 7 सदस्यीय समितिमा अपराध अनुसन्धान विभागका उच्च अधिकृत पनि सदस्य छन्। यसअघि गठन भएका छानबिन समिति भन्दा अबको समितिले निष्कर्षमा पुग्नका लागि प्रहरीले प्रत्यक्षदर्शी भनिएका व्यक्तिको अभिव्यक्तिलाई आधार बनाएर पनि केही नयाँ तथ्य निकाल्न सकिने पूर्व एआईजी विश्वराज पोखरेलको भनाइ छ।
जो जसमाथि शङ्का देखिएको थियो त्यो विषयमा अनुसन्धान हुँदाखेरि प्रमाण सङ्कलन हुन नसकिरहेको अवस्थाहरू हुनसक्छ। हैन, कहिले कहिले हामीले अन्दाज गरेका हुन्छौँ, यो ठाउँमा यो समयमा यो मान्छेले गरेको हुनसक्छ, अन्दाज गरेका हुन्छौँ, तर अन्दाज गरेकै भरमा त पुग्दैन। त्यो मान्छेलाई ल्याएर अनुसन्धानमा भित्र अनुसन्धानको ट्र्याकमा राख्नको लागि त केही प्रमाणहरू, इभिडेन्सहरू सङ्कलित हुनुपर्छ। जस्तै अहिले मैले तपाईँलाई भने कि कुनै मान्छेको नाम कहीँबाट आएको छ भने त्यो मान्छे त्यो दिन त्यो ठाउँमा त्यो घटनाको छेउछाउमा उसको लोकेसन देखिँदै देखिँदैन, त्यसलाई देख्ने कोही छ कि छैन, त्यो मान्छे त्यहाँ गएको हो कि होइन, घटनाको समयमा त्यतातिर लोकेसनमा थियो कि थिएन भन्ने कुरा हेरेर त्यहाँ म गएको थिएँ भन्ने देखियो, उसले त्यो भन्यो भनेदेखि त अब गएको थियो, किन गएको थियो सबै कुराहरू त्यसपछि त अनुसन्धान अगाडि ट्र्याक बढिहाल्छ नि।
11वटासम्म समिति गठन भएर पनि अभियुक्त पत्ता लगाउन नसक्दा यो प्रकरण प्रहरी संगठनमै कालो धब्बा बनेर बसेको छ। अहिले पुनः चर्चामा आएसँगै नयाँ सिराबाट अनुसन्धान गर्न प्रहरीले सक्रियता देखाएको छ। गम्भीर भएर अनुसन्धान हुने हो भने अझै पनि यो प्रकरणको पट्टाछेप हुन सक्ने सुरक्षा क्षेत्रका जानकारहरू बताउँछन्।
नबोल्ने तर काम भने गरेर देखाउने मन्त्री निस्के रमेश लेखक। गृहमन्त्रीको जिम्मेवारी लिएपछि उनले एकपछि अर्को देखिने काम गर्दा यतिखेर गृह मन्त्रालयतर्फ धेरैको ध्यान तानिन थालेको छ। राज्य विरुद्ध गद्दारी गर्नेहरू कोही पनि बच्ने अवस्था नआउँदा सुशासनका लागि जग बसाउने काम पनि गृहले गर्न थालेको महसुस गर्न थालिएको छ।
दर्जनौं चुनौती बोकेर गृहमा पाइला राखेका मन्त्री लेखक भन्ने हो भने हट सिटमा छन् अहिले। चुनौती चान्चुने छैन। नेपाल प्रहरी ऐन 2012लाई प्रतिस्थापन गर्न बनेको नयाँ ऐन संसदबाट पारित गराउनै छ। प्रदेशको ठूलो गुनासो बनेको यो ऐनलाई लिएर सरकारले संघीयतामाथि खेलबाड गरेको आरोप समेत लाग्न थालेको छ। यस्तै सुरक्षा निकायमा हुने राजनीतिक हस्तक्षेपले सरुवा बढोमा पर्ने असर, प्रहरी समायोजन, राजस्व सङ्कलन कार्यालय प्रभावकारी बनाउनु र आफ्नै गृह जिल्ला कञ्चनपुरकी निर्मला पन्तको रहस्यमय बनेको बलात्कार प्रकरणलाई टुङ्गोमा पुर्याउनु उनका लागि चुनौती नै हुन्। तर बोल्नुभन्दा गरेर देखाउने मनस्थितिमा रहेका मन्त्री लेखकप्रति धेरै विश्वस्त छन्।
गृहमन्त्रीज्यू यसो छ, उहाँले चाहिँ वास्तवमा हिजो अस्तिका गृहमन्त्रीज्यूहरूले जस्तो होइन, अब एउटा एक छटाकको चाहिँ काम गर्ने अनि त्यहाँबाट चाहिँ 1 किलोको धाक लगाउने त्यस्ता कामहरू भएका छैनन्। उहाँले चाहिँ कानुन नियम सङ्गत तरिकाले चाहिँ गर्नुभएको छ। मुख्य कुरो के हो भन्नु होला भने जो चाहिँ स्थायी संयन्त्रहरू छन् नि, त्यो स्थायी संयन्त्रलाई चाहिँ उनीहरू कानुन बमोजिम स्वतस्फूर्त रूपमा चाहिँ काम गर्ने वातावरण सिर्जना गराइदिनु चाहिँ मन्त्रीहरूको काम हो। त्यो कुरामा चाहिँ कहीँ बाधा उत्पन्न गरेको जस्तो कहीँ चाहिँ होइन डिक्टेट गरेर फलाना समातेर ल्याएर थुन, यसलाई चाहिँ छोड भनेर चाहिँ भन्ने खालको चाहिँ त्यो छैन।
लेखकले गृह सम्हाल्ने बित्तिकै काम देखाउन थाले। पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गरेर अदालत उभ्याए। यसअघि यही प्रकरणमा पूर्व एआइजी छविलाल जोशीलाई पक्राउ गरे। यतिमा रोकिएनन् उनी। नेकपा एमालेका कोशी प्रदेश मन्त्री लीला बल्लभ अधिकारीको पक्राउ र कारबाही, गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङ्गे पक्राउ लगायतका घटना लेखकको अहिलेसम्मको छोटो कार्यकालका ठूला उपलब्धि हुन्। यही मेसोमा अघि बढे उनले अन्य धेरै ज्वलन्त प्रकरणमा पनि सफलता पाउने छ नै।
गृहमन्त्री रमेश लेखक नेपाली काङ्ग्रेसको संसदीय दलमा एकदमै काबिल मान्छे, सक्षम, योग्य, उहाँले आफ्नो योग्यता प्रमाणित सिद्ध गरिसकेको मान्छे हो। त्यस कारणले गर्दाखेरि उहाँ पनि भएन भन्दै गर्दा हामीले अब को चाहिँ खोज्न जाने हो भन्ने कुरा प्रश्न पनि उठ्छ। त्यसले गर्दाखेरि उहाँको काबिलियत माथि शङ्का गर्नुपर्ने कुनै आवश्यकता छैन। उहाँले अहिलेसम्म जे कदम चाल्नु भएको छ, जे जति कामहरू गर्नुभएको छ, बढी सोची सम्झिकन उहाँ कानुनको विद्यार्थी पनि हो, कानुन सम्मत हुने गरी, नियमसङ्गत हुने गरी, भोलि त्यो चाहिँ ब्याक हुनुपर्ने अवस्था नआओस् भन्ने गरी सोचेर सम्झेर उहाँले काम गर्ने गर्नुभएको छ। र उहाँले जुन निर्णय गर्नुभएको छ ती परिपक्व निर्णयहरू छन्। परिपक्व निर्णय गर्नको लागि केही समय ढिला हुन्छ होला निर्णय प्रक्रियामा, तर उहाँका निर्णयहरू परिपक्व छन्।
आफ्नै गृह जिल्ला कञ्चनपुरकी निर्मला पन्तको गुमनाम बनिसकेको हत्या प्रकरणको छानबिन पनि नयाँ सिराबाट गर्न गृहमन्त्री लेखकले नेपाल प्रहरीलाई निर्देशन दिइसकेका छन्। यो प्रकरणलाई टुङ्गोमा पुर्याउनु पनि गृह जिल्लावासी भएका नाताले उनका लागि चुनौतीपूर्ण छ। यी अलावा भुटानी शरणार्थी, बाँसबारी जग्गा विवाद, टिकापुर जग्गा प्रकरण र बाल मन्दिरको जग्गा लिजमा दिने निर्णय र जीबी राई लगायत सहकारी प्रकरणका फरार व्यक्ति पक्राउ गर्नुपर्ने चुनौती पनि उनीमाथि छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरले गौशाला क्षेत्रमा अतिक्रमित संरचना भत्काएको छ। शुक्रबार महानगर टोलीले संरचना हटाउन टोली परिचालन गरेको थियो। लामो समयदेखि घर बनाएर बसेकाहरूले भने महानगरले दादागिरी शैलीमा घर भत्काएको आरोप लगाएका छन्।
काठमाडौँ महानगरपालिकाले यति बेला काठमाडौँको गौशाला क्षेत्रमा बनेका अवैध संरचनाहरूमाथि डोजर चलाइराखेको छ। सडक किनारामा बनाएका अवैध संरचनाहरू अवैधानिक भएको भन्दै महानगरले डोजर चलाएको हो।
मेरो सुन्दर खडीको हो, मेरो घर यो।
हजुर,
यो अब आज यो बिना सूचना आएर महानगरको ज्यादती भन्नु पऱ्यो यसलाई। बिना सूचना हाम्रो नक्सा पास, नक्सा सम्पन्न सबै छ हामीसँग।
नक्सा पासहरू केही गर्नुभयो?
यो खास महानगरको मातहतमा पर्ने पनि होइन। यो खास हामीसँग सडक विभागको पेपर पनि छ। सडक विस्तार हाम्रो कुनै आयोजना छैन भनेर सडक विभागले हामीलाई पेपर पनि दिएको छ। चाहिँ रिङ रोड चक्रपथको विस्तारको हामीहरूको गौशाला एरियामा कुनै अहिले हाम्रो विस्तार गर्ने आयोजना केही छैन। हाम्रो अहिले महाराजगञ्जसम्म हो, त्यहाँसम्म यता केही पनि छैन भने हामीलाई पत्र पनि दिएको छ। त्यो महानगर पत्रलाई नै पठाएको छ फेरि पत्र, त्यो पत्र पनि त्यो पनि आएर बल जबस्ती हामीलाई यहाँ आएर भत्काइरहेको छ यसरी।
तपाईँहरूको नक्सा पासहरू केही प्रमाणहरू छ तपाईँसँग?
सबै छ हामीसँग, पूर्जा छ, नक्सा पास छ, नक्सा सम्पन्न सबै सबै छ हामीसँग। जबरजस्ती यो इगो हो के हो यो, केही दिएको छैन। समयसँग हिजो हामी महानगरपालिकामा गएको थियौँ, हामीलाई भेटै दिएन।
काठमाडौँ महानगरपालिकाले अवैध भन्दै गौशाला क्षेत्रका घरहरूमा डोजर चलाएपछि यहाँ व्यापार व्यवसाय गरिरहेकाहरू विस्थापित भएका छन्। उनीहरूले महानगरले ज्यादती गरेको भन्दै आपत्ति जनाएका छन्।
हाम्रो मिठाई पसल थियो यहाँ, होटल थियो हाम्रो भयङ्कर घाटा भएछ, कसले तिर्छ?
यो घर बेटीसँग सम्झौता गर्दाखेरि चाहिँ यो अवैध संरचना हो भन्ने थाहा थिएन यहाँ?
थाहा थिएन।
कति समयदेखि पसल सञ्चालन गर्छ?
भयो हाम्रो 17-18 वर्ष भयो।
18 वर्ष भयो। अब अहिले महानगरले डोजर चलाउँदा चाहिँ कतिको क्षति भयो
भयो त 8-10 लाखको क्षति भयो, 10 लाखको क्षति भयो।
तपाईँहरूलाई चाहिँ आज भत्काइँदैछ भनेर जानकारी थियो कि थिएन?
थिएन जानकारी, एक्कासी हिजो 2 बजे जानकारी भयो भत्काउँछ भनेर।
काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रमा बनेका अवैध संरचनामाथि डोजर चलाएपछि यहाँ बनेका घर संरचनाहरू भग्नावशेषमा परिणत हुने भएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनगुनासोलाई सम्बोधन गर्दै सक्षम र पारदर्शी प्रशासन सञ्चालन गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 53औं बैठकमा प्रधानमन्त्री ओलीले विकासका लागि सुशासन झनै आवश्यक भएकाले शासकीय सुधारलाई समितिबाट निर्णय गर्नुपर्ने कार्यसूचीको पहिलो नम्बरमा राखेको समेत बताए। उनले वन वातावरण संरक्षण गर्दै यस क्षेत्रले विकासका आयोजनालाई सहजीकरण गर्नुपर्ने र विकासलाई अवरोध गर्ने गरी वन सम्बन्धी निकायले काम गर्न नहुने बताए। अजरबैजानको बाकुमा भएको जलवायु सम्बन्धी सम्मेलनमा वन मन्त्रालयले आवश्यकता भन्दा बढी कर्मचारी पठाएको सन्दर्भ उल्लेख गर्दै यस्ता गलत प्रवृत्ति हुन नहुनेमा मन्त्री र सचिवहरूलाई ध्यानाकर्षण गराए। बैठकमा प्रस्तुत शासकीय सुधार राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा वन क्षेत्रको उपयोग, आयोजना बैंक, सार्वजनिक खरिद प्रयोजनका लागि जिल्ला दर रेट, बाल सुधार गृह सञ्चालन तथा सडक बालबालिका मुक्त अभियान, संघ, प्रदेश र स्थानीय तहमा सरकारी भवन, समपूरक अनुदान, विपद पछिको पुनर्निर्माण तथा पुनर्स्थापनाका कार्यसूचीहरूमा समाधानको विकल्प सहित निर्णय भएका छन्।
नेकपा एमाले विधिको शासन र कानुनी राज्यको पक्षमा जनमत निर्माणका लागि मङ्सिर 7 गते काठमाडौँमा जागरण सभा आयोजना गर्न लागेको जनाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै एमाले मङ्सिर 7 गते काठमाडौँमा गर्न लागेको जागरण सभा विधिको शासन र कानुनी राज्यको पक्षमा जनमत निर्माण गर्ने कार्यक्रम भएको जनाएको हो। एमाले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीहरू मुख्य आयोजक, विभिन्न जनसङ्गठन, पेसागत संगठन, सम्पर्क समन्वय कमिटी र विभागहरूको सहभागितामा मङ्सिर 7 गते काठमाडौँमा जागरण सभा आयोजना गरिएको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। वर्तमान सन्दर्भमा जनताका बीचमा पार्टीको दृष्टिकोण र मान्यता स्पष्ट गर्न जरुरी भएकोले जनजागरण सभाको आयोजना गर्न लागेको एमाले जनाएको छ। वर्तमान संयुक्त सरकारले गरेका काम, उपलब्धि र आगामी योजनाका बारेमा जनतालाई स्पष्ट गर्न, सुशासन, विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व कायम गर्न र समग्र सुधारको प्रक्रिया अघि बढाउन समेत जागरण सभा आयोजना गर्न लागेको हो।
जनताका बीचमा पार्टीको दृष्टिकोण र मान्यता स्पष्ट गर्न जरुरी भएकोले आगामी मङ्सिर 7 गते नेकपा एमाले काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला कमिटीहरू, मुख्य आयोजक, विभिन्न जनसङ्गठन, पेसागत सङ्गठन, सम्पर्क समन्वय कमिटी र विभागहरूको सहभागितामा जनजागरण सभाको आयोजना गरिएको छ। जागरण सभालाई जनताको भव्य सहभागितामा सम्पन्न गर्ने पार्टीको योजना रहेको कुरा स्पष्ट गर्न चाहन्छौँ।
पत्रकार सम्मेलनमा एमाले महासचिव शङ्कर पोखरेलले जनतालाई आशावादी बनाउन जरुरी रहेको बताउँदै त्यसका लागि समाजमा देखिएको अराजकता चिर्न आवश्यक रहेको बताए। जनता असन्तुष्ट छन् भनी गरिएको प्रचारलाई चिर्न जागरण सभा गर्न लागि उनले जानकारी दिए। सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि छानबिन प्रक्रिया अघि बढ्दा अराजक गतिविधि देखिएको र कानुनी राज्यको खिल्ली उडाउने काम भएको उनको भनाइ छ।
छानबिनको प्रक्रिया अगाडि बढ्दाखेरि अनुसन्धानको प्रक्रियामा चाहिँ नियन्त्रणमा लिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका सन्दर्भका बारेमा जस्तो प्रकारको गतिविधिहरू भइराखेको छ, त्यो त वास्तवमा भन्यो भने कानुनी राजका दृष्टिकोणले त उपयुक्त होइन।
उनले सामाजिक अराजकता प्रवृत्तिकै रूपमा अघि बढेको भन्दै यसले विकास र समृद्धिलाई बाधा पुर्याउने आशंका व्यक्त गरे। उनले राजनीतिक स्थायित्वका आधार खोज्नका लागि ठूला दलबीच सहकार्य भएको भन्दै यसलाई प्रभावकारी बनाउन संयन्त्र समेत बनाइएको जिकिर गरे। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषद बानेश्वर काठमाडौँले सनातन धर्म र हिन्दू अधिराज्य विषयक अन्तर्क्रिया गोष्ठी गरेको छ। धार्मिक संघ संस्थाको एकता आजको आवश्यकता भन्ने नाराका साथ अन्तर्क्रिया गोष्ठी आयोजना गरिएको हो। गोष्ठीमा 3 दर्जन संघ संस्थाहरू सहभागी थिए। अन्तर्क्रिया परम पूजनीय स्वामी चतुर्भुजाचार्य महाराज प्रमुख अतिथिको रूपमा उपस्थित थिए। गोष्ठीमा विभिन्न संघ संस्थाबाट सहभागी जनाएका अतिथिहरू सनातन धर्म र हिन्दू राज्य स्थापनाको बारेमा आआफ्ना धारणा प्रस्तुत गरेका थिए।
अब आर्थिक समाचार। नेपालले शुक्रबारदेखि बंगलादेशमा बिजुली निर्यात सुरु गरेको छ। शुक्रबार त्रिपक्षीय सम्झौता अनुसार भारतको बाटो हुँदै नेपालको 40 मेगावाट बिजुली बंगलादेशतर्फ निर्यात भएको हो। सम्झौता अनुसार नेपालले 15 जुनदेखि 15 नोभेम्बरसम्म 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्नेछ।
नेपालले शुक्रबार अर्थात् 15 जुनदेखि 15 नोभेम्बरसम्म 40 मेगावाट बिजुली निर्यात गर्न सुरु गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहर लाल खट्टर र बंगलादेशका ऊर्जा जलस्रोत मन्त्रालयका सल्लाहकार मोहम्मद फजुल कबीरले भर्चुअल माध्यमबाट बंगलादेश विद्युत निर्यातको औपचारिक सुरुवात गरेका हुन्। पहिलो चरणमा आज एक दिनका लागि अर्थात् शुक्रबार राति 12 बजेसम्म मात्रै विद्युत निर्यात हुनेछ। त्यसपछि आगामी वर्ष सन् 2025 को जुन 15बाट बंगलादेशतर्फ पुनः विद्युत निर्यात सुरु हुनेछ। यो सँगै बंगलादेशसम्म बिजुली निर्यात गर्ने सम्झौता कार्यान्वयनमा जानेछ। ऊर्जा मन्त्री दीपक खड्काको सक्रियतामा विद्युत निर्यात सफल भएको हो। ऊर्जा मन्त्री दीपक खड्काले बंगलादेशमा नेपालबाट विद्युत निर्यात सुरु हुनु दक्षिण एसियामा विद्युत व्यापारमा कोसेढुङ्गा साबित भएको बताए।
I extend my sincere thanks to the Government of India, especially the Honorable Minister of Power, for facilitating this important initiative and to the Government of Bangladesh, particularly the Honorable Advisor for their unwavering support. This power trade is more than just electricity transaction. It is a step toward energy security, economic growth, and environment sustainability for all our nation.
नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने विषयमा तीन देशका कम्पनीबीच असोज 17 गते सम्झौता भएको थियो। विद्युत निर्यात गर्न भारतको आधिकारिक निकायको अनुमति आवश्यक पर्ने सम्झौतामै उल्लेख छ। कार्यक्रममा बोल्दै बंगलादेशका ऊर्जा जलस्रोत मन्त्रालयका सल्लाहकार खानले क्षेत्रीय ऊर्जा समन्वयका लागि यस्ता सम्झौताले ठूलो सहयोग पुर्याएको बताए।
However, as we move forward, it is important to recognize governments alone cannot drive this transformation. We must create mechanisms that encourages collaboration between our respective private sectors, enabling them to work alongside governments in achieving our shared goals. The exchange of knowledge, expertise, and technology will be vital, and we must also focus on training and capacity building, ensuring that all the countries benefit from mutual learning and development.
सुरुमा 16 कार्तिकदेखि विद्युत निर्यात गर्ने मौखिक सहमति तीन देशका कम्पनी बीच भएको थियो। त्यसबेलासम्म प्राधिकरणको अनुमति प्राप्त नभएपछि त्यसलाई सारेर 23 कार्तिक शुक्रबारदेखि निर्यात सुरु गर्ने योजना बनेसँगै काम अगाडि बढेको हो। कार्यक्रममा भारतका विद्युत मन्त्री खट्टरले भारतको प्रसारण लाइन प्रयोग गरेर दक्षिण एसियाली मुलुकमा विद्युत विस्तार गर्ने काम सराहनीय भएको बताए।
Today, Nepal can export up to around 1,000 megawatt of electricity to India. In the last fiscal year, Nepal became a net exporter of power to India and a net revenue earner. With this agreement in place, Nepal can now export to Bangladesh. I am confident that today's operationalization of this transfer would further power cooperation not only between Nepal, India and Bangladesh, but would boost power sector connectivity in the region.
Nepal विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपैयाँ 64 पैसा अर्थात् 6.4 अमेरिकी सेन्टका दरले बंगलादेशलाई विद्युत निर्यात गर्ने सम्झौतामा उल्लेख छ। हालसम्म नेपालले भारतको बजारमा मात्रै विद्युत निर्यात गरिरहेकोमा 17 असोजमा भएको सम्झौतापछि तेस्रो मुलुक निर्यातको बाटो खुलेको हो। बंगलादेश विद्युत निर्यात गर्दा भारतको एनटीपीसी विद्युत व्यापार निगम लिमिटेड एनभीभीएनको प्रसारण लाइन प्रयोग गरे बापत व्हिलिङ चार्ज बंगलादेशी कम्पनीले तिर्नेछ। नेपालबाट निर्यात हुने विद्युतका लागि भारत मुजफ्फरपुरमा मिटर राखिने र त्यसैमा बंगलादेशमा निर्यात भएको विद्युत रेकर्ड पनि हुने सम्झौतामा उल्लेख छ। त्यहाँसम्मको प्राविधिक नोक्सानी भने प्राधिकरणले नै बेहोर्नेछ। मुजफ्फरपुरबाट बंगलादेश सीमाको प्राविधिक नोक्सानी पनि बंगलादेशी पक्षले नै तिर्ने सम्झौता छ।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:24 सूर्योदय भयो भने साँझ 5:11 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:25 सूर्योदय र साँझ 5:11 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। Nepal Premier League NPL Star Sports च्यानलबाट प्रत्यक्ष प्रसारण हुने भएको छ। आयोजक क्रिकेट संघ क्यानले शुक्रबार एक कार्यक्रम आयोजना गरेर खेल क्षेत्रको प्रसिद्ध टेलिभिजन स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुने जानकारी दिएको हो। क्यान सचिव पारस खड्काले स्टार स्पोर्ट्सबाट एनपीएलको प्रत्यक्ष प्रसारण हुने जानकारी दिएका हुन्। पहिलो संस्करणको एनपीएललाई क्यानले ब्रान्डको रूपमा स्थापित गर्न खोजेको खड्काको भनाइ छ।
नेपाल प्रिमियर लिगलाई चाहिँ एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गर्नु छ। यस्तो ब्रान्ड जहाँ संसारभरिको सबैभन्दा भनौँ न फेमस क्रिकेटर्सहरू आएर खेल्नुन्। अब अहिले मैले यही प्लेटफर्मबाट भन्नुपर्दाखेरि when we open the team bidding प्रोसेसमा पनि there were couple of IPL teams and अस्ट्रेलियादेखि लिएर इङ्ल्यान्डको भनौँ न the 100 खेल्ने टिम्सहरूले पनि इच्छा देखाउनु भएको छ। So who knows, next year there will be international franchises and I feel there will be international franchises next year.
पहिलो एनपीएल खेल्न विदेशी फ्रेन्चाइजहरूले खेल्न इच्छा देखाए पनि सम्भव नभएको भन्दै अर्को संस्करणमा अन्तर्राष्ट्रिय फ्रेन्चाइज खेलको रूपमा विकसित हुन सक्ने क्यानको विश्वास छ। लिग खेल्न आउने विदेशी खेलाडीहरूको श्रम स्वीकृत लगायतका काममा क्यानले सहजीकरण गर्ने खड्काले जानकारी दिए। यस्तै नेपाल प्रिमियर लिग एनपीएलको मुख्य प्रायोजकमा सिद्धार्थ ब्याङ्क रहेको छ। सिद्धार्थ ब्याङ्क टाइटल स्पोन्सरको रूपमा 5 वर्षको सम्झौता भएको छ।
नेपाली खेलाडीहरूले, प्रशिक्षकहरूले र नेपाली क्रिकेटमा जति पनि आबद्ध हुनुहुन्छ सबैले गरेको लगानी स्वरूप आज हामीले हाम्रै डोमेस्टिक टुर्नामेन्टलाई इन्टरनेसनल प्लेटफर्ममा पोर्ट्रे गर्ने एउटा मौका मिलेको छ र we hope to keep growing from here one step at a time.
8 टोलीले प्रतिस्पर्धा गर्ने एनपीएलको पहिलो संस्करण मंसिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन हुनेछ। नेपाल प्रिमियर लिगमा बागमती प्रदेशबाट 2 र अन्य प्रदेशबाट 1-1 टिम बनेका छन्। पहिलो संस्करण खेल्ने टोलीहरूमा Kathmandu Gorkhas, Chitwan Rhinos, Biratnagar Kings, Janakpur Bottlers, Pokhara Avengers, Karnali Yaks र सुदूरपश्चिम रोयल्स छन्। एनपीएलमा शिखर धवन, मार्टिन गुप्टिल, रवि भोपारा लगायतका चर्चित विदेशी खेलाडी समेत छन्।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारको बोली र व्यवहार मिलेन। सुधार्नुपर्ने धेरै सार्वजनिक निकाय अझै असरल्ल। सरकार र सत्तारूढ दलहरू सुध्रिएनन्।
निर्मला पन्त हत्या प्रकरणको नयाँ सिराबाट अनुसन्धान सुरु। 6 वर्ष यता रहस्यमय रहेको घटना पट्टाक्षेपका लागि अर्को समिति गठन। प्रहरी प्रशासनलाई दाग मेट्ने अवसर।
नेपाल बंगलादेश बीच विद्युत व्यापार आजबाट सुरुवात। बंगलादेशलाई दैनिक 40 मेगावाट विद्युत बिक्री। ऊर्जा व्यापारमा कोसे ढुङ्गा भएको ऊर्जा मन्त्री खड्काको भनाई।
इजरायली आक्रमणबाट पछिल्लो 24 घण्टामा गाजामा कम्तीमा 28 जना मारिए, 120 जना घाइते। लेबनानको सयौं स्थानमा हवाई आक्रमण।
र मङ्सिर 15 गतेदेखि हुने नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्ट्सबाट हुने। टियु मैदानको खेल अन्तर्राष्ट्रियकरण गर्ने क्यानको सफल प्रयास।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।